दर्शकवृन्द, सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग 9 बुँदे स्पष्टीकरण मागेको छ भने अन्तिम बुँदामा कुलमानलाई तपाईको नियुक्तिको अन्त्य किन नगर्ने भनेर सोधेको छ। यसको मतलब पटक पटक कुलमानलाई स्पष्टीकरण सोधेको सरकारले अब भने उनलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने देखिएको छ। 2078 साउनमा दोस्रो कार्यकालका लागि नियुक्त भएका घिसिङको अब कार्य अवधि करिब 7 महिना मात्र बाँकी रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सोमबार 9 बुँदे स्पष्टीकरण पठाएसँगै अब भने कुलमानलाई हटाउने पक्कापक्की देखिएको छ। स्पष्टीकरण पत्रको अन्तिम बुँदामा घिसिङले पेश गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी विवरण समेत पेश नगरेको कारण उनको यथोचित कार्य सम्पादन मूल्याङ्कन हुने अवस्था नभएको भनिएको छ। यसबाट घिसिङको कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले सम्झौता अनुरूप उनको नियुक्ति किन अन्त्य नगर्ने भनेर प्रश्न गरिएको छ। यसबारे पत्र प्राप्त गरेको 7 दिनभित्र चित्तबुझ्दो जवाफ प्राप्त नभए कानुन बमोजिम थप प्रक्रिया अघि बढाउने पत्रमा उल्लेख गरिएको छ। मन्त्रालयले घिसिङमाथि मुख्य 4वटा आरोप लगाएको छ। विद्युत प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको, पदीय मर्यादा विपरीत कार्यहरू गरेको र मन्त्रालयको निर्देशन अवज्ञा गर्दै आएको यिनै कारणका आधारमा घिसिङलाई स्पष्टीकरण सोधिएको मन्त्रालयले पत्रमा भनेको छ। दर्शकवृन्द, माओवादी सरकारले 2073 भाद्रमा पहिलो पटक प्राधिकरणका कार्यकारी निर्देशक रूपमा कुलमानलाई नियुक्त गरेपछि नेपालमा भइरहेको 18 घन्टे अन्धकारमय लोडसेडिङ युगको अन्त्य भएको थियो। लोडसेडिङको चरम सङ्कटबाट गुज्रिएका जनताले अन्धकारबाट मुक्ति पाई उज्यालोमा बस्न पाएपछि कुलमानको चर्चा चुलिएको थियो। लोडसेडिङको अन्त्य गरेसँगै कुलमान जनताको नजरमा हिरो बनेका थिए। विशेष गरी ऊर्जा व्यवस्थापनमा अब्बल मानिएका कुलमानको राम्रो रणनीतिकै कारण देशमा लोडसेडिङ युगको अन्त्य भएको थियो। घाटामा चलिरहेको प्राधिकरण नाफामा गएको थियो। 2077 भदौमा पहिलो कार्यकाल सकिएका कुलमानको पुनर्नियुक्तिको लागि जनताले सडकबाटै दबाब दिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले जनताको आवाज दबाउँदै हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेका थिए भने पछि प्रधानमन्त्री शेरबहादुर देउवा र ऊर्जा मन्त्री जनार्दन शर्मा भएका बेला 2078 साउनमा कुलमान फेरि 4 वर्षका लागि नियुक्त भएका थिए। पछिल्लो समय केपी ओली प्रधानमन्त्री भएपछि बक्यौता नतिर्ने उद्योगीहरूको बिजुलीको लाइन नै काटेर पैसा तिर्न दबाब दिएको विषयमा नेपाल विद्युत प्राधिकरण र सरकार बीच नै मत बाजिएपछि कुलमानले बारम्बार स्पष्टीकरण दिनु परेको छ भने अहिले ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष नै प्राधिकरणमा बनाएका छन्। यो पत्र प्राप्त गरेको 7 दिनभित्र चित्तबुझ्दो जवाब प्राप्त हुन नआएमा कानुन बमोजिम तपाईँ उप थप प्रक्रिया अगाडि बढाइने बेहोरा यस मन्त्रालयको मिति 2081 9/22 को निर्णयअनुसार जानकारी गराइन्छ भनेर कुलमानलाई ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोधेको छ।